यो
हो, आँपटारबाट झर्या हो।
हजुर।
के हो यो?
रूपाको।
रूपाको?
हजुर।
रूपाको?
हजुर, सबै।
खोइ रूपाको?
सर, फेरि आउनुपर्छ, पर्दैन?
पर्दैन।
ए।
यो?
हजुर, यो।
यो 30 वर्ष भयो बसेको, नम्बर पाएन अझै, होइन?
हजुर।
कहिले पाउँछ त?
खै, आज पाउँछ, आज पाउँछ भने।
100 वर्ष भइसक्यो, नम्बर पाउँदैन, के गर्नु, होइन? यस्तो छ हालत देशको। त्यही भएर मैले सबै खोलिदिएको, टोकेर राखेको रहेछ। सिमेन्टको छ गाह्रो?
हजुर, 5 इन्च छेउछेउमा।
घरमा के छ लु ल्याउनु। यही हो चिज, यस्तै हो चिज। बिस्कुट के हो? घेरापारा घर निर्माण गरेको कारण घर कहाँ गरेको यो?
यो
हो, आँपटारबाट झर्या हो।
हजुर।
अरू केही कुराहरू त्यो घरको तलमाथि होइन के अरे गर्नु पर्यो भने यहाँ सोधेर गर्नुपर्छ ल।
ए, हुन्छ।
ल लिनु, खै हेरौँ। यो
हजुर।
खोलाको डिलमा छ कि कता छ?
अलिक भित्रै छ।
घरमा छ तल। के छ?
यो जालीको लागि त्यो।
के जाली लाउने हो? कहाँ लाउने?
ठिङ्गारी जाने बाटो छ नि त्यो गेट हो, त्यो गेटमा चाहिँ त्यो तल माथिबाट ठिङ्गारेर आउने कुलोले चाहिँ भत्काएको कारणले गर्दा त्यहाँनिर अलिकति तल्लोपट्टि घरहरू भएको चाहिँ अलिक जोखिम भएको कारणले गर्दाखेरि त्यो कुलो पनि हामीले त्यहाँ चलाइराखेको हो खेतीको लागि। त्यो चाहिँ भत्काइदियो क्या माथिबाट झरेको पानीले। अनि त्यहाँ चाहिँ तार जाली हालेर अनि त्यहाँ ड्रेनहरू बनाएर अनि त्यो कुलो पनि बनाउँ भनेर नि। अनि त्यो
ओके।
त्यो कङ्क्रिट नै अलिक गर्ने भनेर हामीले
ढुङ्गा चाहिँ कहाँबाट निकाल्नु? सेरा?
त्यो सेराबाट पनि।
सेराबाट भन्ने सोचेकै छ। अब के हुन्छ, तपाईँहरूले समन्वय गरिदिनु भने हुन्छ। जाली चाहिँ हामी आफै खरिद गर्ने भयो।
यो फेरि त्यो ढुङ्गा व्यक्तिले उ गर्नु भएन है, अपचलन गर्नु भएन।
हस् होइन
व्यक्तिको प्रयोगमा घर बनाउनु अथवा बेच्नु चाहिँ पाएन है।
होइन, त्यसको लागि त हामीले त गर्ने।
त्यो सामुदायिक उपभोग के अरे उपयोगको लागि मात्रै ल।
हस्।
नगर प्रहरीलाई दिनुहोस् है, नगर प्रहरीले तपाईँले प्रयोग गर्नु। के छ, के आयो? घर नक्सा।
यो अस्ति तिन सँगसँगै उहाँको घर गाह्रोले
के भयो, के भयो गाह्रोले?
लडाइदियो।
कहाँ?
त्यही तिन खोलाले
तिन ढङ्गेमा
हवस् सर।
मासतिर।
के हो त यो?
अस्ति नै आएको थियो सर, यो समिति गठन गरियो अरे वडाले
के हो, के हो यो?
अस्ति तपाईँले उयो वातावरण पठाउनु समिति गठन गर्यो अरे, फेरि
पठाएको। अस्ति हजुरले वातावरणमा
हिजोको पानीले केही गरेन त्यहाँ?
अलिअलि सोरिँदैछ माथिको डिलको
सोरिँदैछ सर।
सोरिँदैछ।
हजुर सर।
माथि के खोला भनेको खोला त त्यस्तै पानी मजाले आएको छैन के टालिनु त्यस्तै छ नि।
अँ, तिन ढुङ्गे होइन होइन, त्यो के अरे यता माथि पनि आउँदैछ भरिएर।
माथि आएको छैन, पानी नै आएको छैन नि त, पानी आएको छैन।
ए आएको छैन।
पानी आयो भने त फेरि टालिहालिन्छ नि त्यो।
त्यत्रो ठुलो आएको छैन। पल्लो छेउ पल्लो छेउ भत्किँदै बस्दैछ सर।
अलिअलि दबिँदैछ त्यो जुन ढ्वाङ थियो नि माथि पुरियो त अलिअलि खोल्दैछ पानीले ढङ्गको त।
तपाईँले डायल गर्नुभएको नम्बर।
वातावरणमा दिनु ल, माथि विपदमा वातावरण शाखामा। के छ भाइ? के आयो?
के छ त्यो अस्तिको दिन त्यो ढ्वाङ निकाल्ने भनेको भएन कुरो, त्यो साफ गर्ने भनेको
गर्ने त यहाँ मैले फोन गरेको छु।
ए त्यो अलिकति अप्ठ्यारै छ।
त्यही त, अब सरकारी काम सजिलो हुँदैन, त्यो पनि हामीले गर्ने
पानी आउने बित्तिकै फेरि बवाल हुन्छ त्यो।
भएको, त्यो गुरु राजमार्गको त्यस्तै हो।
सर नमस्ते।
नमस्ते, बस्नु बस्नु हजुर, बस्नु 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 हजुर।